नगरपालिकाले यो वडाले फोहोर फाल्छ अरे नि, यहाँ कहाँनिर हो?
यहाँ हो।
जग्गा छ?
यहाँनिर हो।
जसो पनि यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुची बजारवासीको यो बिच बजारबाट झर्ने नाली हेर्नुहोस् है, यस्तो फोहोरमा झारेको छ हेर्नुहोस् त। बाफरे, हेर्नुहोस् यो पानीको बट्टा, यो पेप्सी ड्युको बट्टा हेर्नु त, फोहोर पानी छ, नधुनु। छे, हेर्नु त, यस्तो पानी खुट्टा चिलाउँछ, नधुनु नधुनु। कहाँनिर अरे फोहोर फाल्ने ठाउँ? ल हेर्नुहोस् त, यस्तो फोहोर, बाफरे हेर्नु त। यो मुर्कुची बजारभन्दा दक्षिणपट्टि यो झोलुङ्गे पुलका ऊ पारी जाने बाटो को भाइ? आज 2081 साल पुस महिनाको 23 गते मङ्गलबार यो झोलुङ्गे पुलबाट पारी जाने ठाउँमा यो तिरुगा नदीमा मिसिन्छ। यो त यस्तो छ हेर्नुहोस्, बाफरे। यही पानीमा तल तिरुगा नगरपालिकावासीले नुहाउने खाने गर्नुपर्छ। अब भन्नुहोस्, के भन्नुहुन्छ, के जवाब दिनुहुन्छ मुर्कुचीवासीले? बिहान हामीले छोडे खोला सफाइ गऱ्यौँ, तर यतापट्टि यो नालीको हेर्नुहोस्। अब यस्तै छोड्ने कि सफाइ गर्ने भन्ने मुर्कुचीवासीको कुरा हो। यो हाट पनि रहेछ। यो कोवाई तर्ने पुलनिर यहाँ हेर्नुहोस् ल। हेर्नुहोस् त, यत्रो बिघ्न यो पानीको बट्टाहरू किन यहाँ फाल्नु? यो बट्टा बिक्दा त पैसा आउँथ्यो। ल यहाँ फोहोर फाल्ने ठाउँ पनि छ अरे, हेर्नु हामी त्यहाँ। हेर्नुहोस्, मुर्कुचीवासीले फोहोर यस्तोमा फाल्दो रहेछ, हेर्नुहोस् है। मुर्कुचीवासीको हेर्नुहोस् हविगत। उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीवासीले तिरुगा नदी सफाइमा यति साह्रो ध्यान दिएको हामीले पायौँ। हेर्नुहोस् ल, यो तिरुगा नदी हो र यो तिरुगा नगरपालिकाको नामाकरण गरिएको तिरुगा नदीमा फोहोर मिसाउने सबैभन्दा ठुलो जिम्मेवारी, सबैभन्दा ठुलो, हेर्नुहोस् त, यस्तो विघ्नमा तिरुगा नदीमा फोहोर मिसाउन यो मुर्कुचीवासी लागिपरेका छन्। र यो मुर्कुचीवासीले हेर्नुहोस्, यो फोहोर फाल्ने यो एउटा स्थल बनाएको रहेछ। यो स्थलमा हेर्नुहोस् त के हविगत बनाएका छन्। ल हेर्नुहोस्, यो तिरुगा नदी हो र यो तिरुगा नदीमा यो फोहोरहरू गएर मिसिन्छ। बाफरे हेर्नुहोस् त, आज 2081 साल पुस महिनाको आज 23 गते मङ्गलबार, हेर्नुहोस् त, बाफरे। यहाँ फोहोर डिस्पोजल गर्दो रहेछ, तर यत्रतत्र यहाँ फोहोर फालिएछ। हेर, यो राम्रोसँग व्यवस्थित भएको छैन। हेर्नुहोस्, हामीले अघि छोडे खोला सफाइ गरे पनि यता बाँकी रहेछ। म तिरुगा नगरपालिका यो तिरुगा नदी सरसफाइ अभियानमा लागेपछि अहिले हामी यो फोहोर कहाँ कहाँ छ भनेर हेर्नुहोस् त ल। यो मात्र यसको तुरुन्तै स्थानीय सरकार, स्थानीय टोल विकासले यसको निराकरण गर्नु पऱ्यो। तिरुगा नदी फोहोर गर्न पाइएन। यो कोही तर्ने पुल हो। ल हेर्नुहोस्, त्यो मुर्कुचीवासीले फालेको फोहोरहरू चाहिँ सबै आएर यो तिरुगा नदीमा मिसिन्छ। यहाँ हेर्नुहोस् त, हेर्नुहोस्, तिरुगा नदी यस्तो अवस्थित पारेका छन्। हेर्नुहोस्, यो नाली जुन मुर्कुची बजारबाट बिचबाट झर्छ, यो नालीले यति विघ्न रूपमा यहाँ फोहोर परेका छन् कि जसको पनि आक्रमण नदीमै। यो नदी तिरुगा नगरवासी गाईवासीले चाहिँ यो पानी सेवन गर्छन्, यसले नुहाउँछन्, खान्छन्। तपाईँहरूलाई तुरुन्तै मैले भने यो व्यवस्थित गर्नुहोस्। ल हेर्नुहोस्, यति धेरै विघ्न फोहोर। तपाईँहरूलाई यो सफाइ गर्नु भएन भने कारबाहीको दायरामा तपाईँहरू पर्नुहुनेछ। ल हेर्नुहोस्, यस्तो पानी तिरुगा नगरवासीले गाईघाटमा गएर तल पौडी खेल्नुपर्ने, खानुपर्ने बाध्यता छ। हेर्नुहोस् त, तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन, अपराध लाग्दैन, पाप लाग्दैन? तपाईँको मन कति निरीह छ हेर्नु त, यस्तो फोहोर पर्नु भएको छ। यो त यो खाएर यसरी फाल्नु भएको छ। यो व्यवस्थित खोइ त सरसफाइकर्मी तिरुगा नगरपालिका नामाकरण गरेको तिरुगा नदी फोहोर गर्न तपाईँलाई कसले अधिकार दियो? रौता मुर्कुचीवासीले यो फोहोर गर्न तपाईँलाई अप्ठ्यारो लाग्दैन, लाज लाग्दैन, शरम लाग्दैन? तपाईँहरूले खाने पानीको मुहानमा यस्तो फोहोर गर्दाखेरि तपाईँ अन्याय सहनुहुन्छ? तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्दैन? मुर्कुचीका हरेक 400 घरधुरीले मासिक 25 रुपियाँ पैसा उठाउँछ, त्यो फोहोरको सङ्कलन व्यवस्थित गर्न कहाँ गयो त्यो पैसा? खोजी कार्य हुनेछ।
यो तपाईँहरू तुरुन्तै व्यवस्थित गर्नुहोस्। टोल सुधार समिति, सरसफाइ कर्मी कसले गर्ने ल गर्नुहोस्। आज 2081 पुस महिनाको 23 गते मङ्गलबार मैले यो भिडियो सङ्कलन गरिरहेको छु र यो तिरुगा नदी हो र तिरुगा नदीमा यो मुर्कुची बजारको बिचबाट झर्ने नालीले यस्तो विभिन्न रूपमा तहल्का मचाएको छ। यो कुरालाई यति राखेर यो सँगै म अब सम्बन्धित निकायसँग 25 रुपियाँ पैसा कहाँ गयो त्यो खोजी गर्नुहोस्।